बच्चा भइदिएर मैले पनि यस्तो बच्चालाई काखमा राखेर स्तनपान गराउन पाएदेखि म कति खुसी हुन्थे होला, कति आनन्दित हुन्थे होला। यस्ता प्रकारका कुराहरू मनमा विचार गरेकी थिए। त्यही बेलामा वामन अवतारमा भगवान परमात्माले नै मनमा संकल्प गर्नुभयो, चिन्ता गर्न पर्दैन, पछि गएर मैले तिम्रो स्तनपान गर्नेछु, तिम्रो मनोभावनालाई परिपूर्ण गरिदिनेछु भन्ने कुराहरू विचार गरिसकेपछि, संकल्प गरिसकेपछि यो जन्ममा तिनै रत्नमाला पुतना भएर आएकी थिए। अहिले भगवान परमात्माले उसको स्तनपान गराइदिनु गर्नुभयो र उसलाई मुक्ति पनि गराएर पठाइदिनु भयो। मुक्ति पनि कस्तो त भन्दा सामान्य मुक्ति हो र आमालाई प्राप्त हुने मुक्ति, यानि कि आमालाई जुन गति प्रदान गर्नुहुन्थ्यो त्यही गति पुतनालाई पनि दिनुभयो, किनभने स्तनपान त गरेको हो नि त। त्यही भएर मेरो आमा सरह हुनुहुन्छ भनेर मुक्ति दिलाएर पठाउनु भयो। यस्ता कृष्ण भगवान जस्तो दयालु अरू को छ र? कम्वा दयालु शरणम व्रजेमा, यस्ता भगवान परमात्माको शरणमा जानु पर्दछ भनेर यिनै कुराहरू बताउन लाग्नुभयो। अबको लाइमा छोड्दै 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 भनेर त्यो मरिसके पश्चातमा के भयो त भन्दा अब त्यत्रो शरीर छ, अब के गर्ने, कसो गर्ने, यसलाई यहीँ छोडिदियो भने पनि बर्बाद हुन्छ, यो कुहिएर जान्छ, गनाउँछ, बरु यसलाई सारा सम्पूर्ण मिलाउँ र यसलाई काटेर एक ठाउँमा थुप्रो बनाएर जलाइदिउँ भने छन् र कसैले बन्चरो, कसैले खुर्पा, कसैले के लिगेर त्यो पुतनाको शरीरलाई टुक्रा टुक्रा बनाएर जलाउन लागे। त्यसै बेलामा आगो लगाइसकेपछि पुतनाको शरीरबाट त सुगन्ध पो आउन थालेछ। मान्छे शरीर जलाउँदा त सुगन्ध त आउँदैन थियो, शरीरबाट त त्यो पोलेको गन्ध आइराखेको हुन्थ्यो, तर पुतनाको शरीर जलाउँदाखेरिमा त ज्यादै न बास्ना आयो। सारा सम्पूर्ण गोकुलै अत्यन्त बास्नाले परिपूर्ण भयो। अनि के बास्ना आयो, कस्तो भयो, किन हो यस्तो बास्ना आएको भनेर विचार गर्दाखेरिमा किन रहेछ पुतनाको शरीरबाट बास्ना आएको भने भगवान परमात्मा कृष्णले उसको स्तनपान गर्दाखेरिमा उसका नकारात्मक चिजहरू, उसका दुर्गन्ध चिजहरू सबै भगवानले लिइसक्नु भएको रहेछ, सुगन्ध मात्रै छोडिदिनु भएको रहेछ। अहिले जलाउँदा त सुगन्ध मात्रै आयो। अनि त्यही बेलामा वसुदेव पनि टुप्लुक्का, जब नन्द बाबा पनि टुप्लुक्का आउनुभयो, यसो हेर्दाखेरिमा त घरमा ठुलै खैला बैला छ। के भयो, कसो भयो, वसुदेवले मलाई बताउन त बताएका थिए, केही गोकुलमा उल्कापात हुँदैछ जानुस् भनेर, के भएछ भनेर हेर्दै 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 जाँदाखेरिमा त छोरोलाई स्तनपान गराउन भनेर आएकी राक्षसीलाई छोरोलाई मारे अरे भन्ने कुराहरू सुनिसकेपछि त्यहाँबाट गएर अहिले सारा सम्पूर्ण मिलेर त्यहाँ रहनुभएका कृष्णलाई त्यो सानो बच्चालाई टपक्क टिपेर लिएर आए। अनि सबैजना आत्तिन लागे, डराउन लागे, धन्न यो पुतनाबाट, यो राक्षसीबाट धन्न मेरो छोरो बच्यो, धन्न मार्न सकिन यसले, बल्ल बल्ल पाएको छोरो बर्बाद हुन्थ्यो भनेर चिन्ता व्यक्त गर्न लागे। त्यति मात्रै हो र यो बच्चाको सातो गयो होला भन्ने कुराहरू विचार गरेर ती गोपिनीहरूले सारा सम्पूर्ण त्यहाँ रहेका गोपग्वालबालहरूले आचमन गरेर उनीहरूले चाहिँ बीज मन्त्रहरूद्वारा फुक्न लागे, बीज मन्त्रहरूद्वारा अङ्गन्यास गर्न लागे र त्यस प्रकारबाट सम्पूर्ण भगवान परमात्माको प्रार्थना गर्दै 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 कृष्ण भगवान परमात्मालाई सुरक्षित राख्नका लागिमा विचार गर्न लागे, स्तुति गर्न लागे। अव्यादजङ्घ्री मणिमां तव जान्वथोरु यज्ञोच्युत किरीटतं जठरं हयास्या हृत्केशवस्तु दुरै शैनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरकं चक्रकृत सहगदो हरिरस्तु पश्चात् त्वत्पासूर्यर्युर्धनु मधुहाजनस कोणेषु शङ्ख उरुगा यौपयुपेन्द्र स्तार्क्ष्या हतो हलधर पुरुष समन्तात्। यसरी चाहिँ स्तुति गर्न लागे। के भन्न लागे भनेदेखि अजन्म भगवान परमात्माले हाम्रो यो छोरो कृष्णको पाउको रक्षा गरून्, मणिमानले घुँडाको रक्षा गरून्, यज्ञ पुरुषले जाङहरूको रक्षा गरून्, यो हाम्रो सानो कृष्णको रक्षा गरून् बच्चाको। अच्युत भगवान परमात्माले कम्मरको रक्षा गरून्, हयग्रीवले पेटको रक्षा गरून्, केशवले हृदयको रक्षा गरून्।
त्यस्तै प्रकारबाट सूर्यले घाँटीको रक्षा गरून्, विष्णु भगवान परमात्माले दुवै भुजाको रक्षा गरून्, उरुक्रमले मुखको रक्षा गरून्, ईश्वर भगवान परमात्माले शिरको रक्षा गरून्। अनि चक्रधर भगवान परमात्मा रक्षा गर्नको लागि तिम्रो अगाडि सधैँभरि रहिराखुन्, गदाधारी श्रीहरि भगवान सधैँभरि तिम्रो पछाडि रहिराखुन्। त्यस्तै प्रकारबाट धनुषधारी खड्ग धारण गराउने भगवान परमात्मा मधुसूदन भगवान परमात्माले दुवैतिरको रक्षा गरून्, दायाँ बायाँ दुवैतिर रक्षा गरून्। यिनै प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लाइमा जति पनि भगवान परमात्माहरू हुनुहुन्छ सम्पूर्णले तिम्रो रक्षा गरून् भनेर भगवान परमात्माको त्यहाँबाट प्रार्थना गर्न लागे। यसरी समय चल्दै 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 जाँदाखेरिमा त्यहाँबाट एक दिनको कुरा हो, के भएछ भनेदेखि अब कृष्ण भगवान परमात्मा बढ्दै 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 जाँदाखेरिमा अलिकति बढ्दै जाँदा 3 महिनाको पुग्नु भएछ। 3 महिनामा कोल्टे फेर्ने क्रम रहन्छ बच्चाको। यहाँ पनि कोल्टे फेर्ने प्रक्रिया कृष्ण भगवानको भइसकेपछि नन्द बाबाले विचार गर्न लाग्नुभयो, मेरो छोरो त कोल्टे फेर्न लाग्यो, अब फेरि उत्सव मनाउँछु। हेर्नुहोस् त हर्ष र खुसी कति छ। जन्मियो नन्दोत्सव मनाएकै छन्। अब फेरि बच्चाले कोल्टे फेर्ने बेलामा पनि फर्किने बेलामा पनि सधैँभरि जता फर्काइदियो त्यतैपट्टि फर्केर सुत्ने बच्चा अहिले त जता फर्काइदिए पनि कोल्टे फर्किहाल्छ, आफ्नो ठाउँमा आइहाल्छ बच्चा त। अब यो छोरोको लागि मैले उत्सव मनाउँछु भनेर सम्पूर्ण गोप ग्वालबालहरूका प्रतिमा बताइसकेपछि त्यहाँबाट सारालाई निमन्त्रणा गर्नुभयो। सारा सम्पूर्ण आए। त्यसै बेलामा कृष्ण भगवान परमात्मालाई यशोदाले काखमा लिएर आनन्दको साथमा माया गरेर अहिले बसिराख्नु भएको थियो। अब घरमा एकल सरो मान्छे यशोदा आएका छन् पाहुना, सबै पाहुनालाई खुवाउनु पर्ने, कसले खायो कसले खाएन, को त्यत्तिकै फर्क्यो, कसलाई कसरी दिने, सम्पूर्ण प्रकारका कुरा विचार गर्नुपर्ने। छोरो काखमा भएर न दिन मिल्छ, न दौडिन मिल्छ, न यताउता केही गर्न मिल्छ, केही गर्नै मिलेन। कामै गर्न नमिलिसकेपछि त्यसै बेलामा यशोदा माताले छोरो सुताउनका लागिमा, निधाउनका लागिमा बारम्बार प्रयास गर्नुभयो। बल्ल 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 कृष्ण भगवान परमात्मा आमाको काखमा निदाउनुभयो। अनि आमाले गएर यशोदा माताले विचार गर्नुभयो, अब बल्ल छोरो सुत्यो, अब अलि आनन्द हुन्छ कि एकछिन भनेर आमाले एउटा गाडा रहेको थियो, त्यो गाडाको मुनि लिएर गएर सुरक्षित बनाउनको लागि गाडा मुनि लिएर गएर आमाले सुताइदिनु भयो। त्यसै बेलामा एउटा शकटासुरले विचार गर्न लाग्यो, ल अब ठिक छ, यही बेलामा जान्छु र म यो गाडामा प्रवेश गर्छु र यसलाई चाहिँ मैले मारिदिन्छु, यही गाडाले किचेर मारिदिन्छु भनेर शकटासुर गाडाको रूपमा आएर त्यहाँ बसिराखेको थियो। भगवान परमात्मा त्यहीँ शयन गरिराख्नु भएको थियो। आखिरमा गएर समय चल्दै जाँदा एकैछिनमा त कृष्ण भगवान बिउजिनु भएछ। बिउजिसकेपछि रुन थाल्नुभयो। अब आमालाई पनि दिगदारै बनाइसकेका थिए। बच्चाले कहिले त दिगदारै बनाउँछ नि, रुवाको रोइ गरेर रोए रोए एकछिन भनेर आफ्नो कामतिर लाग्नुहुन्छ नि। अनि कृष्ण भगवान पनि उठेर रुनु भएको आमा यशोदाले देख्नु त भयो, तर आएका पाहुनालाई दिँदा ओर्दा यताउता गर्दा ओर्दा छोरो समाउन जाने भ्याउनु भएन। त्यसै बेलामा ल ठिक छ, मभन्दा पनि प्यारो आएका पाहुना, मभन्दा पनि प्यारो यो दुध र दही घिउ इत्यादि कुराहरू रहेछ तपाईँको लागि भन्ने कुराहरू विचार गरेर देब्रे खुट्टा उचालेर भगवान परमात्माले अहिले त्यो देब्रे पाउले त्यही चाहिँ गाडामा प्रहार गरिदिनु भएको थियो। त्यो गाडा त पल्टङ्गै भएर पल्टियो। त्यहाँ माथि राखिएका दुध दही घिउ मही के के चिज थिए भेट सामग्रीहरू सारा सम्पूर्ण घप्ल्या घुप्लु पोखिए। अनि ठुलो आवाज आयो। भगवान परमात्माले त्यो गाडालाई पल्टाएर शकटासुरको पनि भगवान परमात्माले उद्धार गर्नुभयो। ठुलो आवाज आइसकेपछि सारा दौडिँदै दौडिँदै गएछन्। के भयो कसो भयो, छोरोलाई केही त भएन भनेर दौडिँदै जाँदा आफूभन्दा माथि सुता, जब त्यो गाडाभन्दा तल सुताएको छोरो खेलिराखेको छ, गाडा चाहिँ पल्टेर दुध दही घिउ सारा सम्पूर्ण कुराहरू पोखिएको छ।
अनि ओहो मेरो बाबुलाई के भयो होला, यो गाडा कसरी पल्ट्यो होला, धन्न मेरो छोरोलाई चाहिँ केही पनि भएनछ। यत्रो गाडा पल्टेर छोरोलाई किचेको भए आज के हुन्थ्यो होला अवस्था। के भएर पल्टियो गाडा, कसले पल्टायो भनेर सोधखोज गर्दै जाँदा नजिकै बच्चाहरू खेलिराखेका रहेछन्। ती बच्चाहरूले के भनेछन् भने यो रोइराखेको थियो अनि उसले देब्रे पाउ उचालेर हानेको थियो, देब्रे पाउले पल्टाइदियो भनिसकेपछि आमाहरूले पत्याएनन्। यी बच्चाहरू जे नि भन्छन्, 3 महिनाको बच्चाले त्यत्रो गाडा पल्टाउन सक्छ, यो बच्चा पनि जे नि बोल्छन् भनेर बच्चाको कुरा नपत्याइकन उनीहरू गए। कृष्ण भगवान परमात्मालाई लिएर गए। अब चिन्ता दूर हुन लागे, चिन्ता व्यक्त गर्न लागे, कहिले पुतना आएकी छ, मार्न खोजेकी छ, त्योबाट पनि धन्न सुरक्षित भए हाम्रो छोरो। अहिले गाडा पल्टिन लागे, पल्टिएको थियो, धन्न गाडाबाट बच्यो, गाडाले केही पनि गरेन भनेर छोरोलाई लिएर गएर आमाले अहिले त्यहाँबाट काखमा लिँदै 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 छोरोलाई आनन्दको साथमा डुलाउन लाग्नुभयो। यशोदाले कृष्णजीलाई काखमा डुलाउने, यशोदाले कृष्णजीलाई काखमा डुलाउने, नन्द बाबा प्यारे लाला कृष्ण झुलाउने।
अरे यशोदाले कृष्णजीलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाला कृष्ण झुलाउने। यशोदाले कृष्णजीलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाला कृष्ण झुलाउने। अरे यशोदाले कृष्णजीलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाला कृष्ण झुलाउने। यशोदाले कृष्णजीलाई काखमा खेलाउने, नन्द बाबा प्यारे लाला कृष्ण झुलाउने। अरे नन्द बाबा प्यारे लाला कृष्ण झुलाउने, अरे नन्द बाबा प्यारे लाला कृष्ण झुलाउने।
भगवान परमात्माले त्यो शकटासुरको पनि उद्धार गर्नुभयो। अब समय चल्दै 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 जाँदाखेरिमा के भएछ भनेदेखि एक समयको कुरा हो, भगवान परमात्मा कृष्ण आमा यशोदाको काखमा गएर बसिराख्नु भएको थियो। आमाले स्तनपान गराइराख्नु भएको थियो। स्तनपान गर्दै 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 जाँदा के भएछ भनेदेखि अचानक कृष्ण भगवान परमात्माको ओजन त चट्टान झैँ गरुङ्गो हुन लागेछ। काखमा लिइराख्नु भएको यशोदा माताले आफ्नो तिघ्रामा राख्नुभयो, हातमा बोक्न नसकेर। तिघ्रामा राख्दाखेरिमा पनि अझै बढी गरुङ्गो हुनुभयो कृष्ण भगवान। अनि त्यही बेलामा काखमा पनि राख्न सक्नु भएन, भुइँमा राख्नुभयो। पछि गएर त्यहाँबाट अहिलेका लागिमा भुइँमा राखिसकेपछि यसरी चाहिँ एउटा तृणावर्त नाम गरेको दानव हावाको रूपमा आउन लाग्यो। अनि हावाको रूपमा आएर त्यहाँबाट के भएछ भने हावाको रूपमा आयो, मुस्लो बनायो, हावाको चारैतिर भुमरी पार्न लाग्यो। अनि गोठै लग्यो, घर लग्यो, सारा सम्पूर्ण अन्धकार बनायो, धुलोहरू उडायो, आकाशमा पुर्यायो। सम्पूर्ण प्रकारबाट अन्धकार भइसकेपछि त्यो दिउँसै राति भइसकेपछि यशोदा माताले कृष्ण भगवान परमात्मालाई त्यही भुइँमा छोडेर आफू चाहिँ अन्त्यै लाग्नुभयो। उडाउँछ, केही हुन्छ कि कसो हुन्छ भनेर यसो भूत जब भित्र पस्न लाग्नु भएको, तृणावर्तले आएर त्यही बेलामा कृष्ण भगवानलाई त भुमरीमा पारेर आकाशमा उडाएर लिएर गयो। भगवान परमात्मा कृष्ण आकाशमा उड्न लाग्नुभयो। उड्दै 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 जाँदा तृणावर्तले उडाउँदै उडाउँदै लिएर गयो। अनि भगवान परमात्माले पनि विचार गर्न लाग्नुभयो, यसले मलाई उडाएर लिएर गइराखेको छ, यो दानवलाई मैले नमारी छोड्दिनँ भनेर अब भगवान परमात्माले आफ्नो ओजन बढाउन लाग्नुभयो। अनि उसले उडाउन सक्ने उसको शक्तिभन्दा पनि बढी ओजन भयो भगवान परमात्माको, उसले त माथि लानै सकेन। त्यहाँबाट त्यसै बेलामा कृष्ण भगवान परमात्माले त्यो तृणावर्तको दुईटा हातले च्याप्प घाँटी समाउनु भयो, सास फेर्न नसक्ने जस्तो बनाइदिनु भयो। अनि बनाइसकेपछि त्यो तृणावर्त फत्र्या फत्र्या हुन लाग्यो। आखिरमा गएर आँखाहरू पनि तृणावर्तको बाहिर निस्किए। एउटा ठुलो पहाडमा गएर तृणावर्त खस्यो। तृणावर्तको पनि भगवान परमात्माले उद्धार गराउनु भयो। अब एकछिनपछि तृणावर्त मरिसके पश्चातमा एकछिनपछि त हावाहरू पनि साम्य भयो, उडेका धुलोहरू पनि सबै साम्य भयो। अब त्यहाँबाट सबै धुलाका कणहरू पसिसकेपछि अब पृथ्वी सारा सम्पूर्ण वातावरण शुद्ध भइसकेपछि आमाले गएर अघि राखेको ठाउँमा गएर कृष्णलाई खोज्न लाग्नुभयो। सारा ठाउँमा खोज्नुभयो, गाउँ गाउँमा गएर खोज्नुभयो, जङ्गल जङ्गल जानुभयो, हरेक ठाउँमा जानुभयो। गोकुलका हरेक ठाउँमा जाँदा पनि कृष्ण भगवान परमात्मालाई आमाले फेला पार्न सक्नु भएन। अनि सारा ठाउँमा खोज्दै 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 जानुभएको एउटा पहाडमा पुग्नु भएछ। खोज्दै जाँदा पहाडमा एउटा राक्षस मरिराखेको, त्यही राक्षसमाथि बसेर कृष्ण भगवान खेलिराख्नु भएको। अनि त्यही बेलामा आफ्नो छोरालाई च्याप समातेर काखमा हालेर ल्याउनु भयो र गहुँ छेप्नुभयो। अनेक प्रकारका माङ्गलिक चिजहरूले नुहाई धुवाई गराइदिएर यो छोरोको सातो गयो कि भनेर सातो फिर्ता ल्याउनु भयो। यही कुराहरू चल्दै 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 जाँदाखेरिमा भगवान परमात्माले अहिले शकटासुरको पनि उद्धार, तृणावर्तको पनि उद्धार भगवान परमात्माले गर्न लाग्नुभयो। अब कृष्ण भगवान परमात्मा र बलराम बढ्दै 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 जानुभएको थियो महाराज। त्यो बेलासम्म कृष्ण र बलरामको नामकरण संस्कार भएको रहन्छ, न्वारन भएर रहन्छ त्यो बेलासम्म। अनि एक दिनको कुरा हो, गर्ग पुरोहितो राजन यदूनां सुमहातपा व्रजं जगाम नन्दस्य वसुदेव प्रचोदित। वसुदेवले गर्गाचार्य ऋषिलाई बताउन लाग्नुभयो, गुरु हजुरले गएर मेरा छोराहरू गोकुलमा बसिराखेका छन्, तिनीहरूको नामकरण संस्कार गराइदिनु पर्यो, अहिलेसम्म नाम राखेकै छैन, तिनको नाम राख्नु पर्यो भनेर गर्गाचार्य ऋषिलाई ज्योतिषीलाई बताइसकेपछि अनि गर्गाचार्य ऋषि जानुभयो। नन्द बाबाको घरमा पुगिसकेपछि तम दृष्ट्वा परम प्रीत प्रत्युत्थाय कृताञ्जलि। उनै अहिले त्यस प्रकारबाट गर्गाचार्य ऋषिलाई देखिसकेपछि वसुदेव पनि त्यहाँबाट नन्द बाबा त्यहाँबाट उठेर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। अब हजुर हाम्रो घरमा आउनु पर्ने कारण के हो? केही न केही कल्याण गर्नको लागिमा आउनु भएको होला हजुर भन्ने कुराहरू गरिसकेपछि त्यहाँबाट नन्द बाबाले मधुर स्वरमा मधुर वाणीमा अत्यन्त प्रशंसा गर्दै बताउन लाग्नुभयो, हेर्नुहोस् हजुर त गुरु हुनुहुन्छ, हामी त यो गृहस्थी धन्दामा नै अल्झिराखेका छौँ भने अब त्यस प्रकारबाट हजुरको आश्रमसम्म पनि हामी जान सक्ने अवस्था छैन, किनभने घरबाट बाटो मेसै पाइँदैन जानलाई, घरकै कामले भ्या छैन त हजुरको आश्रमसम्म हामी कसरी जान सक्छौँ, हामी जान सक्दैनौँ भने हजुर हाम्रो घरमा आउनु भएको छ, हाम्रो कल्याण भयो, आज घर पनि पवित्र भयो, हामी पनि पवित्र भयौँ। यसै कारणले गर्दाखेरिमा ज्योतिषामयनम साक्षात् एतत् ज्ञानम इति अतीन्द्रियम। हे भगवान परमात्मा, हे गुरुदेव, हे ज्योतिषाचार्य, हजुरले त ज्योतिष पनि जान्नु भएको छ, सम्पूर्ण कुराहरू जान्नु भएको छ। त्यसैले गर्दा यी मेरा छोराहरू दुईटा छोरा अहिलेसम्म बसिराखेका छन्, यिनको त नामकरण संस्कार पनि भएको छैन, लौ न नामकरण संस्कार गरिदिनु पर्यो, नाम राखिदिनु पर्यो यिनीहरूको भनिसकेपछि गर्गाचार्य ऋषिले बताउन लाग्नुभयो, ओहो मैले त कसैको नामकरण संस्कार गरे, कसैको घरमा गएर पूजा गरे भनेदेखि कंसले थाहा पायो भनेदेखि तिनीहरूलाई मारिदिन्छ, किनभनेदेखि म भनेको त यदुवंशीहरूको कुल पुरोहित हो, मैले यदुवंशीहरूभन्दा बाहेक अरू कसै कहाँ गएर पनि कुनै पनि पूजापाठ गर्दिनँ। कंसलाई यो कुरा थाहा छ, यदुवंशीको मात्रै यिनले पूजा गर्छन् भन्ने कुरा थाहा छ भने मैले आएर अहिले यो बच्चाको नामकरण संस्कार मैले गराइदिएँ भने आखिरमा गएर कंसले त मलाई नि मार्छ, बच्चालाई नि मारिदिन्छ भने यस्ता प्रकारका कुराहरू नगरौँ भो, मबाट चाहिँ हुन सक्दैन, म त यदुवंशीहरूको कुलपुरोहित हो, हजुरले आफ्नो गुरुलाई बोलाउनुहोस्, नामकरण संस्कार गर्नुहोस्, म सक्दिनँ भन्नुभयो। होइन गुरु, त्यसो नभन्नुहोला, किनभनेदेखि बरु कसैलाई पनि नबोलाउने, गाउँमा कसैलाई खबरै नगर्ने, गोठमा गएर, गाईको गोठमा गएर सुटुक्क तरिकाबाट, सानो तरिकाबाट जानकारी कसैलाई नगराइकन बरु गरौँ, नामकरण संस्कार गरौँ भनेर बताउन लाग्नुभयो। त्यही बेलामा ल ठिक छ, अब नामकरण संस्कार गराउने नै हो र कसैलाई पनि थाहा नदिने हो भनेदेखि ल जाउँ गोठमा जाउँ भनेर लिएर जानुभयो। अनि त्यही बेलामा के भएको थियो भनेदेखि यता रोहिणी र अब त्यहाँबाट यशोदाले के कुरा विचार गरे भनेदेखि, ए रोहिणी, तिम्रो छोरो यो चाहिँ म लिन्छु, मेरो छोरो चाहिँ तिमी लिग। किनभनेदेखि यहाँ ज्योतिषाचार्य भनेका छन्, यिनले मिलाउँछन् कि मिलाउँदैनन् त, यिनी साँच्ची नैको ज्योतिष हो कि होइन रहेछ त, कसको छोरो के भनेर नाम राख्दा रहेछन्, ल विचारै गरौँ न त भनेर रोहिणीले यशोदाको छोरो, यशोदाले रोहिणीको छोरो छुट्टा छुट्टै तरिकाबाट काखमा लिगेछन्। अनि त्यही बेलामा हवनका कार्यहरू चल्दै चल्दै गएको थियो। अहिले नामकरण संस्कार गराउने बेला भयो। त्यही बेलाका लागिमा ल नाम सुनाउन पर्यो, भित्रबाट बाहिर ल्याउनु भन्ने कुरा भयो। भित्रबाट बाहिर लिएर आउँदाखेरिमा त रोहिणीले यशोदाको छोरो बोक्या, यशोदाले रोहिणीको छोरो बोक्या गर्गाचार्यले देख्नुभयो। अनि त्यही बेलाका लागिमा गर्गाचार्यले के भन्नुभयो भनेदेखि, अयम हि रोहिणी पुत्रो, यो यशोदाले जुन लिगिराखेकी छन् यो चाहिँ रोहिणीको पुत्र हो। रमयन सुरितो गुणै, आफ्नो गुणको कारणले गर्दा सारालाई रमाइलो गराइदिन्छन्। अनि आख्यास्ते राम, त्यस कारणले गर्दाखेरिमा सबैजनाले राम्रो मान्ने भएको र सबैजनालाई राम्रो गर्ने भएको कारणले यिनको नाम राम, राम्रो पनि छन्, यिनको नाम राम। त्यसै प्रकारबाट बलाधिक्यत बलम विदु, ज्यादै न बलवान भएको कारणले गर्दाखेरिमा यिनको नाम बल हुन्छ। अनि यिनको नाम सन्धि गर्दाखेरिमा बल सन्धि राम, बलराम हुन्छ भनेर यिनै कुराहरू बताउनु भयो। एउटा नाम त बलराम भयो, अर्को भनेको यदुनाम अपृथक भावात, यदुवंशीहरूलाई अपृथक गराउँछन्, यदुवंशीहरूलाई एक ठाउँमा जोड्ने भएको कारणले गर्दा यिनको नाम सङ्कर्षण पनि हुन्छ भनेर यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। अब बलरामको नाम राखे। अब त्यस प्रकारबाट काले काले कृष्णलाई हेरेर बताउन लाग्नुभयो, यो भनेको चाहिँ यशोदाको छोरो। आसन वर्णास्त्रयो ह्यस्य गृणीतो नुयुगम तनु शुक्लो रक्त तथा पीत इदानीं कृष्णतां गत। हेर्नुहोस्, अहिले शुक्ल वर्ण बित्यो, सेतो वर्ण बित्यो, अहिले रक्त वर्ण बित्यो, रातो वर्ण पनि बित्यो, पीत वर्ण बित्यो, पहेँलो वर्ण बित्यो, अहिले भनेको इदानीं कृष्णतां गत, अहिले भनेको कृष्ण वर्ण आएको छ, अहिले भनेको कालो वर्ण आएको छ। यस कारणले गर्दाखेरिमा सबभन्दा पहिला यिनको नाम कृष्ण हुन्छ। बहुनि सन्ति नामानि रूपाणि च सुतस्य ते, तपाईको छोरोको धेरै नाम हुन्छ, धेरै गुण हुन्छ, धेरै कर्म हुन्छ। गुण कर्मानुरूपाणि तान्यहं वेदनो जना, यो गुणलाई, रूपलाई, यसमा भएका सम्पूर्ण प्रकारका कुराहरूलाई मैले जान्छु, मैले जानेको छु, मैले चाहिँ बुझेको छु। तान्यहं वेदनो जना, अरू कसैले पनि उनलाई बुझ्न सक्दैनन्, जान्न सक्दैनन्, सामान्य बच्चा जस्तो ठान्छन् भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसरी चाहिँ सातौं गर्भको नाम बलराम र आठौं गर्भको नाम कृष्ण, यिनै कुराहरू राख्न लाग्नुभयो। हरे राख्नुभयो नाम, राख्नुभयो नाम, आठौं गर्भ श्री कृष्ण, सातौं बलराम। यस्ता प्रकारका लीलाहरू गर्दै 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 जानु भएको थियो। त्यसै बेलाका बीचमा के भएछ भनेदेखि कृष्ण भगवान परमात्मा एक दिनको कुरा हो, आफूले चाहिँ स्तनपान गरिरहेको बेलामा, आनन्दको साथमा बसिरहेको बेलामा आमा चाहिँ घर धन्दामा नै व्यस्त हुनुहुन्थ्यो। आफू चाहिँ त्यहाँबाट मोही पारिराख्नु भएको रहेछ आमाले, यशोदाले। अनि कृष्ण भगवान परमात्माले विचार गर्न लाग्नुभयो, सम्पूर्ण ठाउँमा खेल्दै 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 कृष्ण भगवान परमात्मा आउनु भएको। कृष्ण भगवान परमात्माले देख्नुभयो आमालाई मोही पारिराख्नु भएको रहेछ, दही मथन गरिराख्नु भएको रहेछ।
अनि त्यही बेलामा जानुभयो, आमाको नजिकमा जानुभयो र आमाले दही मथिरहेको ठाउँमा जानुभयो। यसरी घार घुर गरेर आमाले मथन गरिराख्नु भएको थियो। कृष्ण भगवान परमात्मा त आमाको हातबाट तलबाट छिरेर आफै आमाको स्तनलाई निकालेर आफै पान गर्न थाल्नुभयो। आफैले दुधलाई पान गर्न लाग्नुभयो। आखिरमा समय चल्दै चल्दै जाँदा स्तनपान गर्दै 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 जाँदा आमाले यतापट्टि दही मथन गरिराख्नु भएको छ, कृष्ण भगवान परमात्माले स्तनपान गरिराख्नु भएको छ, उता चुलोमा बसालेको दुध चाहिँ उम्लेछ त्यही बेलामा। अनि यशोदा माताले देख्न लाग्नुभयो र जुरुक्क उठेर दही मथन गर्न नि छोड्नुभयो। स्तनपान गरिराखेका कृष्णलाई त्यो स्तनबाट च्वाट छुटाएर भुइँमा राखेर आफू आगो ओझाउनको लागि त्यो दुध खेर जान्छ कि भनेर आगो ओझाउन जानुभयो। अनि त्यही बेलामा कृष्ण भगवान परमात्माले विचार गर्न लाग्नुभयो, ओहो आमालाई त मभन्दा पनि दुध प्यारो रहेछ, यो दुध दही घिउ महनै आमालाई चाहिँ यो कुराहरू प्यारो रहेछ भन्ने प्रकारका कुराहरू विचार गरेर त्यसै बेलामा कृष्ण भगवान परमात्माले अब यो ठेकी पनि फुटाइदिन्छु, नेती पनि चुडाइदिन्छु, यो मदानी पनि सबै भागिदिन्छु भनेर आमा आगो ओझाउन गएको बेलामा त्यही समयमा आफूले देब्रे पाउले प्रहार गरेर भाँचिदिनु भयो। ठेको पनि फुट्यो, भाजदी सबै दही पोखियो, अनि नेती पनि चोड्यो, मदानी पनि भाँच्यो। त्यसै बेलामा कृष्ण भगवान परमात्मालाई अझै पनि रिस शान्त भएन र बाहिर आएर त्यहाँबाट आमाले राखेको दहीलाई खाइराख्नु भएको रहेछ। अनि यशोदा माताले विचार गर्न लाग्नुभयो, अब छोरोलाई छोडेर आएँ मैले, आउन त के गरेको छ भनेर यसो फरक फर्केर हेर्दाखेरिमा त कृष्ण भगवान पनि हुनुहुन्न, कृष्ण पनि छैनन्, छोरो पनि छैन, ठेको भाँडो पनि फुटिराखेको छ, दही पोखिराखेको छ, नेती पनि जोडिएको छ, सबै भद्रगोल भएको छ, बर्बाद भएको छ। अब त्यसै बेलामा विचार गर्न लाग्नुभयो, ओहो यो पक्का पनि कृष्णको काम हुनुपर्छ भनेर आमाले कृष्णलाई खोज्दै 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 जानु भएको थियो। आखिरमा गएर त कृष्ण त अर्को ठाउँमा गएर दही चोर्दै खाँदै, दही चोर्दै खाँदै, खाएको खाने नखाएको बाँदरलाई खुवाउने, खाएको खाने नखाएको फालिदिने, यस्ता प्रकारबाट अनेक प्रकारको लीला गर्न लाग्नुभयो। अनि आमाले विचार गर्न लाग्नुभयो पक्तलाई, बदमास, त्यत्रो ठेकीभरिको दही पनि तैँले फाल्दिस्, त्यो ठेकी पनि फुटाइदिस्, नेती पनि जोडाइदिस्, मदानी पनि भाँच्दिस्, होइन? हुँदा हुँदै बाहिर राखेको दही पनि तैँले छोडेनस्, तँलाई पख बदमास भनेर कृष्ण भगवान परमात्मालाई समाउनको लागि, पिट्नको लागि आमा हातमा लौरो लिएर अहिले भगवान परमात्मालाई लखेट्दै लखेट्दै जानुभयो। अनि त्यो सानो बच्चा अनुहारबाट पसिनाहरू ढिका ढिका भएर पसिनाहरू त्यो मोतीका दाना जस्तो भएर झरेका छन्। त्यो लरक्क परेको घुम्रिएको बाल, घुम्रिएको कपाल अगाडि आइराखेको छ बच्चाको। त्यहाँबाट मोतीका दाना जस्ता पसिनाहरू खसालिराखेका छन्, कृष्ण भगवानले खसिराखेको छ। आमा यशोदा चाहिँ कृष्ण भगवान परमात्मालाई भेट्टाउनको लागिमा अहिले दौडिराख्नु भएको थियो। जुन ध्यान गर्दा, तपस्या गर्दा योगीहरूले भेट्टाउन सक्दैनन्, त्यस्ता कृष्ण भगवान परमात्मालाई आज आमा लौरो लिएर भेट्न जान खोज्दै हुनुहुन्छ, पिट्न जान लाग्दै हुनुहुन्छ। अनि त्यहाँबाट दौडँदै दौडँदै जानुभयो, कृष्ण पनि दौडन लाग्नुभयो। अब त्यो बच्चा आत्तिएर भागेपछि अब अनुहार कस्तो हुन्छ हेर्नु न। अब अनुहार ज्यादै न मलिन बनाउँदै अत्यन्त अतासिएको जस्तो गरेर कृष्ण भगवान भाग्दै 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 जानुभएको थियो। त्यही बेलामा गाउँका सारा सम्पूर्णले देखेछन्, गोपिनीहरूले देखेछन्। अनि विचार गर्न लागे, यति सानो छोरोलाई पनि समाउन नसकिया के हो यशोदा, छोरोलाई समाउन सकिनौ भनेर यस्तो यस्तो प्रकारबाट व्यङ्ग्यात्मक किसिमबाट गोपिनीहरूले बताउन लागेछन्। अनि त्यही बेलामा कृष्णले विचार गर्न लाग्नुभयो, ओहो मेरो आमाको त सबैले बेइज्जत गरे, अब आमाको शरणमा पर्छु, म आमाकै पासमा जान्छु भनेर अहिले त्यहाँबाट अलि चाललाई मन्द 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 गर्न लाग्नुभयो। आमा अलि दौडँदै जाँदाखेरिमा कृष्ण भगवान परमात्मालाई च्याप्प समाउन लाग्नुभयो। अन्त समातेर ल्याएर तँलाई बदमास यस्तो काम गर्छस्, पख तँलाई अब मैले के गर्छु भनेर च्याप्प समातेर ल्याउनु भएर त्यहीँ ओखल रहेछ, बाहिर ओखलमा ल्याएर बाँधिदिनु भयो।
ओखलमा राख्नुभयो, एउटा डोरी लिएर गएर ओखलमा बान्नुभयो, अर्को डोरी ल्याएर कृष्ण भगवान परमात्मालाई बान्न भनेर खोज्नु भएको, बान्न भनेर लाग्नुहुन्छ, अब अन्तिममा गाँठो बनाउँछु भन्नुहुन्छ, 2 अङ्गुल पुग्दैन, डोरी छोटो हो। फेरि अर्को खोजेर ल्याउनु भयो, घरमा भएको डोरी जति सबै ल्याउनु भयो, जति ल्याएर गाँसेर फेरि एक फन्को लगाएर फेरि बाँध्न खोज्नुहुन्छ, फेरि 2 अङ्गुल पुग्दैन। हैरान पर्नुभयो, 2 अङ्गुल पुग्दै पुग्दैन त होइन, के गर्ने, एउटा अचम्म भयो। घरमा बाँधेका जति सबै गाई बाछाहरू फुस्किसके, डोरी केही बाँकी छैन। घरमा राखेका डोरीहरू पनि सबै कृष्ण भगवानलाई बाँध्दैमा ठिक्क भयो, तैपनि अझै कृष्ण भगवान त अह पासमा पर्दै पर्नु, यो छोरो त आउँदै आउँदैन, अझै पुग्दैन भनेर आमा निराश पर्नु भएको थियो। अब आमालाई निराश नबनाउनको लागिमा त्यही बेलामा अन्तिममा गएर एउटा डोरी आमाले खोजेर ल्याउनु भयो। अनि कृष्ण भगवान परमात्माले पनि आफ्नो त्यो शरीरलाई बढाउनु भएन। अनि जति आमाले ल्याउनु भएको थियो डोरी, त्यसले कृष्ण भगवान परमात्मालाई बाँध्न पुग्यो। अनि आमा यशोदाले कृष्ण भगवान परमात्मालाई त्यहाँबाट बाँध्न लाग्नुभयो। यिनै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट समय चल्दै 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 जाँदाखेरिमा के भएछ भनेदेखि भगवान परमात्मालाई बाँधिसकेपछि उदरमा पेटमा लिएर गएर भगवानले जब भगवानलाई बाँधिदिनु भयो, अनि कृष्ण भगवान परमात्मा विचार गर्न लाग्नुभयो, रुन लाग्नुभयो बिचरा, न्याउरो परेर शिर तल झुकाएर खुनखुन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा यशोदा माताले चाहिँ अब भित्रको काम धन्दा समापन गर्नको लागिमा छोरोलाई त्यहीँ ओखलमा बाँधेर आफू भित्र जानुभयो। अनि कृष्ण भगवान परमात्माले विचार गर्न लाग्नुभयो, अब मैले यही बेलामा हो कसैको उद्धार गर्ने भनेर हेर्दै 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 जाँदाखेरिमा त एउटा यमलार्जुन भन्ने वृक्ष आफ्नो आँखा अगाडि देख्नुभयो। दुईटा वृक्षहरू, ठुल्ठुला वृक्षलाई देख्नुभयो। अब उद्धार गर्ने बेला आएको छ मैले यसको भन्ने कुराहरू विचार गरेर त्यहाँबाट एकचोटि तानिदिनु भएको थियो, ओखल त फुत्किहाल्यो। अनि त्यही ओखललाई घिसार्दै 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 भगवान परमात्मा कृष्ण अगाडि बढ्दै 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 जानु भएको थियो। अनि त्यो दुईटा रुखको बीचबाट आफू छिर्नुभयो, ओखल त त्यहीँ अड्किहाल्यो। उतापट्टि गएर यसो तानिदिनु भएको थियो, दुईटा रुख गर्लम्मे भएर ढले। ढलिसके पश्चातमा त्यहाँबाट दिव्य तेज पुरुषहरू निस्केर भगवान परमात्मालाई अहिले स्तुति गरेर आफ्नो ठाउँमा बिदा भए। यति कुराहरू गरिसकेपछि त्यहाँबाट अहिले राजा परीक्षितले बताउन लाग्नुभयो, प्रश्न गर्न लाग्नुभयो, ओहो, तीन यमलार्जुन भन्ने वृक्ष को थिए, के कारणबाट यिनीहरू आए, यो वृक्ष बनेर आउनु र भगवान परमात्माले उद्धार गर्नुपर्ने कारण के हो, यो सम्पूर्ण प्रकारका कुराहरू सुन्न पाऊँ भनेर बताइसकेपछि त्यही बेलाका बीचमा अहिले के कुरा बताउन लाग्नु भनेदेखि एक समयको कुरा हो, के भएछ भने ती यमलार्जुन भन्ने त्यो जुन वृक्ष बनेर आएका थिए तिनीहरू त नलकुबर र मणिग्रीव रहेछन्, कुबेरका छोरा। अनि त्यहाँबाट उनीहरू देवाङ्गनासँग एक समयको कुरा हो, पोखरीमा नुहाइरहेको बेलामा नारद नाम गरेका ऋषि आउनुभयो। आइरहेको बेलामा अरूले त कपडाहरू निर्वस्त्र भएर नुहाइराखेका रहेछन्, कपडा लगाइहाले। ती मदले विह्वल भएका, मदिरापान गरेका तिनीहरू नारद नाम गरेका ऋषिलाई देखेर पनि अह वास्तै गरेनन्, मतलबै गरेनन्, कपडा नै लगाएनन्। अनि त्यसै बेलामा आएर नारद नाम गरेका ऋषिले बताउन लाग्नुभयो, तिमीहरूको अहङ्कार बढेछ, तिमीहरूको घमण्ड बढेछ, यस कारणले गर्दाखेरिमा तिमीहरू हेर वृक्ष जस्तो भएको कारणले गर्दा, जड जस्तो भएको कारणले गर्दा तिमीहरू अब वृक्ष भएर जन्मनु परोस् भनेर श्राप दिनुभयो। तिनै कुबेरका छोरा नलग्रीव र मणिग्रीव अहिले त्यहाँबाट भगवान उनै नारद नाम गरेको ऋषिको श्रापबाट उनीहरू यमलार्जुन भन्ने वृक्ष बनेर आएका थिए। अनि पछि उनीहरूले नारद नाम गरेका ऋषिसँग बिन्ती गरे, भगवान गल्ती भयो हाम्रो, क्षमा गरिदिनुहोस् भनेपछि ल ठिक छ। अब देवताहरूको 100 दिव्य वर्ष बितिसकेपछि कृष्ण भगवान परमात्माले यो धराधाममा अवतार लिनुहुनेछ, त्यही बेलामा तिमीहरूलाई भगवान परमात्मा कृष्णले उद्धार गराउनु हुनेछ भनेर यिनै कुराहरू त्यहाँबाट बताउन लाग्नुभयो। अनि यही कुराहरू बताइसकेपछि त्यहाँबाट अब उद्धार पनि भयो। अहिलेका लागिमा अब गर्लम भएर आवाज सुनिसके पश्चातमा नन्द बाबा यशोदा मैयाले थाहा पाउनुभयो, गर्लम्मै भएर आफ्नो घर नजिकै ठुलो चिज ढलेको छ, के ढलेको होला, छोरो कहाँ गयो होला भनेर हेर्दै हेर्दै जाँदा त ओखल पनि छैन, छोरो पनि छैन। अनि मेरो छोरो कहाँ गयो होला भनेर खोज्दै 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 जानु भएको, छोरो त दुईटा रुखको बीचमा बसिराखेको, त्यो रुखमा ओखल अड्किराखेको, त्यो दुईटा रुख वृक्ष गर्लम्मै भएर ढलेको, छोरोलाई केही पनि नभएको। अनि जानुभयो हत्त र पत्त गएर कृष्ण भगवान परमात्मालाई त्यहाँबाट उद्धार गरेर ल्याउनु भयो। यसै बेलादेखि भगवान परमात्माको अर्को नाम दामोदर पनि भयो। दाम भनेको दाम्लो, उदर भनेको पेट। पेटमा आमाले दाम्लोले बाँधिएको कारणले गर्दाखेरिमा कृष्ण भगवान परमात्माको नाम दामोदर भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसरी भगवान परमात्मालाई मुक्त गरेर ल्याइसकेपछि अब चिन्ता व्यक्त गर्न लाग्नुभयो, के गर्ने होला, कसो गर्ने होला, कहिले कस्तो अपशकुनहरू चलिराखेको छ भने कहिले पुतना आएर मार्न खोज्छ, कहिले शकटासुर चाहिँ जब यो गाडाको रूपमा शकटासुर आएर धन्य मेरो छोरोलाई केही गरेन। अब फेरि अर्को भनेको कहिले हावाले उडाएर लिएर गएको छ, धन्न छोरोलाई केही भएन। कहिले भने दुईटा वृक्षहरू गर्लमै भएर ढलेका छन्, धन्न मेरो छोरोलाई केही भएन। होइन, यो ठाउँ त ज्यादैन बर्बाद रहेछ, अब के गर्ने होला, कस्तो गर्ने होला भनेर यिनै प्रकारका कुराहरू सोच विचार गर्न लाग्नुभयो। अनि सोच विचार गर्दै गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि नै कृष्ण भगवानले चाहिँ अर्को लीला पनि गरिसक्नु भएको रहेछ। त्यो यमलार्जुन भन्ने वृक्षको उद्धार गर्नु पूर्व एउटा लीला गरिसक्नु भएको रहेछ। कस्तो त भन्दा दही चोर्ने, ठेका भाँडा फुटाउने, अनि त्यहाँबाट बेला नभइकन बाछो पनि खोलिदिने, एउटाको गोठको गाई अर्कोको गोठमा लिएर गएर बाँधिदिने, अर्कोको बाछो अर्कोको गोठमा लगेर बाँधिदिने, माउ बाछा नै अलग अलग, माउ एउटाको छ बाछो अर्कोको, गोठमा आफ्नो गोठमा अर्कैको माउ बाछा, त्यही पनि माउ र बाछा उसकै भए त हुन्थ्यो, कसको कसको बाछो कसको कसको माउ, अनि त्यो पनि आफ्नो पनि होइन अर्काको। त्यस्तै प्रकारबाट फेरि अर्काको घरमा जाने, त्यसै गरिदिने। अनि जब बिहान गाई दुहेर जान्थे त्यही बेलामा बाछो खोलेर छोडिदिने, दिनैभरि बाछोले तुन तुन बनाएर दुध खान्थ्यो। बेलुका हेर्न जाँदा त थुन त सुकिराखे, बाछो खोलेर छोडिदिने, कहिले गाई नै खोलेर छोडिदिने। यस्ता यस्ता प्रकारबाट कृष्ण भगवान परमात्माले मक्खन चोरी लीला गर्न लाग्नुभयो। त्यति मात्रै कहाँ हो र, गोपिनीको घरमा पनि जाने, गोपिनीको घरमा राखेका दही दुध जे जे छन् त्यही त्यही खाने, भेट्न नसकेदेखि साथीको काँधमा चढेर भने पनि टिपेर खाने, त्यो पनि भेट्न सकिएन भने लौरोले हानेर भने पनि खाने, तर जसरी पनि उछित्तो बनाएर छोडिदिने, खाएको खाए नखाएको बाँदरलाई दिने। यस्ता प्रकारका कुराहरू गर्न लाग्नुभयो। यी कुराहरू चाहिँ हामीले एकछिनपछि कृष्ण भगवान परमात्माको दही चोरी लीलाहरू हामीले एकछिनपछि झाँकीबाटै हेर्छौँ। कृष्णले कसरी दही चोर्नुभयो, कसरी छेपाछेप गर्नुभयो, कसरी खानुभयो, गोपिनीहरूले कसरी पक्रिए, यी सम्पूर्ण कुराहरू हामीले एकैछिनपछि झाँकीबाट हेर्नेछौँ। भने त्योभन्दा अगाडि के भएछ भने एक समयको कुरा हो, कृष्ण भगवान परमात्मा बलराम र सारा सम्पूर्ण गोप ग्वालबालहरू सारा सम्पूर्ण साथीहरू मिलेर खेल्नको लागि यमुना नदीको किनारमा गए। दिनैभरि खेले, दिनैभरि आनन्दको साथमा रमाइलो गरे, बिहानैभरि आनन्दको साथमा रमाइलो गरे। अनि जब खाना खाने बेला भएको थियो, यशोदा माताले बोलाउनु भयो, बाबु हो, ए बलराम, ए कृष्ण, आऊ आऊ आऊ, तिमीहरू आऊ, खाने बेला भयो, तिमीहरू कहाँ जहाँ गएको बाबु हो, खाएर अनि तिमीहरू जहाँ गइन्छ जाला ल आऊ त, पहिला खाना आऊ त भन्नुभयो। अनि त्यही बेलामा ल बाबु हो, तिमीहरू यसरी बाहिर नहिँडाऊ, छिटो आऊ छिटो आऊ भनेर बोलाउनु भयो।
त्यसै बेलामा त्यहाँबाट बलराम अनि कृष्ण भगवान परमात्मा अरू जति पनि साथीहरू रहेका थिए ती साथीहरूले के चाहिँ देखेछन् भने कृष्ण भगवान परमात्माले त माटो खाइराखेको देखेछन्। हल्ला नगरौँ है त एकछिन आमा। कृष्ण भगवान परमात्माले माटो खाइराखेको देखेछन् साथीहरूले। बलरामले पनि देख्नुभयो, बाबु माटो खानु हुँदैन, नखाऊ न नखाऊ मेरो राजा, माटो तिमीले किन खाएको हो, यो माटो नखाऊ न भनेर दाइले सम्झाउने, अह कृष्ण टेर्दैन। सङ्गी साथीहरूले पनि अराए, सङ्गी साथीहरूले पनि भने खानु हुँदैन भने, हातमा लिएको माटो पनि खोसेर फाले, तर पनि कृष्ण भगवान त कोपर्दै माटो खाँदै कोपार्दै माटो खाँदै गर्न लाग्नुभयो। अब पख हामी गएर यशोदा मातालाई भनिदिन्छौँ भनेर सारा सम्पूर्ण सङ्गी साथीहरू मिलेछन् र अहिले आमा भएको ठाउँमा आएर साराले बताउन लागे, आमा तपाईँको छोराले त माटो खाए, यो कृष्णले माटो खाछ, भसक्कै मुखभरि माटो छ, हेर्नुहोस् त नपत्याए, माटो खाएर आछ, हामीले खानु हुँदैन, नखाउ न नखाऊ भनेर बारम्बार अनुरोध गर्दाखेरिमा पनि तपाईँको छोरोले मानेन। त्यति मात्रै हो र दाजु बलरामले पनि ए बाबु ए भाइ नखाउ न नखाऊ भनेर कति अनुरोध गरे, तर अह नटेरिकन माटो त खाएको खाइ गरे। भनिसकेपछि आमाले हातमा लौरो लिएर कृष्ण भगवान परमात्मालाई बताउन लाग्नुभयो, माटो खाओ कि होइन भन्छ तैँले भन्नुभयो। होइन होइन आमा मैले माटो खा छैन भन्न लाग्नुभयो। तैँले माटो नखाएको भएदेखि यो सङ्गी साथीहरूले किन बोलेका त त्यतिकै, के झुटो बोले हो त भन्दा हो झुटो बोले हो, मलाई पिटाइ खुवाउनलाई यिनीहरूले झुटो बोलेका हो भन्दाखेरिमा बलरामलाई पनि सोध्न लाग्नुभयो, बाबु बलराम यो भाइले माटो खाएको हो कि होइन, तिमी चाहिँ सत्य सत्य भन त बाबु, नढाँटी भन त भनिसकेपछि बलरामले बताउन लाग्नुभयो, हो आमा माटो यसले खाएकै हो, मैले नखाऊ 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 बाबु भनेर कति अराएँ, कति सम्झाएँ, कति बुझाएँ, यो छोरो त माटो खाएको, जब यो भाइले माटो खाएको खाइ गरे, मैले पनि छुटाउन सकिनँ भनिसकेपछि त्यही बेलाका लाइमा आमाले के बताउन लाग्नु भनेदेखि पक्का पनि माटो खाएकै हो, तिम्रो दाजुले पनि यही भन्दैछन्, बलरामले पनि यही भन्दैछन्, सबैले झुटो त बोले होइन होला नि त भनेर आमा यशोदाले कृष्ण भगवान परमात्माका लाइमा अहिले सम्झाउँदै सम्झाउँदै, बाबु तिमीले माटो खाएको हो कि होइन भन त, दाइले पनि खाएको कुरा गरिराखेका छन् भनेर आमाका प्रतिमा बताउन लाग्नुभयो। जब कृष्णका प्रतिमा बताउन लाग्नुभयो, अरे माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज।